नेपाली राष्ट्रिय क्रिकेट टिमका चर्चित खेलाडी एवं उपकप्तान, नेपाल प्रिमियर लिग सुदूरपश्चिम टिमका कप्तान, त्यसैगरी नेपाल पुलिस टिमका कप्तान चर्चित खेलाडी दिपेन्द्र सिंह ऐरीको विषयमा आज विशेष एक समाचार लिएर यहाँहरूमा उपस्थित भएको छु। आदरणीय महानुभाव, नेपाली क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले नेपाल प्रहरीबाट राजीनामा दिएका छन्। सन् 2016 देखि नेपाल प्रहरी सेवामा प्रवेश गरेका ऐरीले गत वैशाखमा राजीनामा बुझाएको अहिले आएर खुल्न आएको छ। नेपाल प्रहरी क्रिकेट टोलीका कप्तान समेत रहेका ऐरीले 2082 वैशाख 8 गते राजीनामा दिएका हुन्। दिपेन्द्र सिंह ऐरीले राजीनामा दिएको विषय नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेले पुष्टि गरेका छन्। दिपेन्द्र सिंह ऐरीको राजीनामा स्वीकृत समेत भइसकेको उनले बताएका छन्। यस विषयमा दिपेन्द्र सिंह ऐरीले भने आफू अहिले केही नबोल्ने बताएका छन्। उनीसँग बुझ्न खोज्दा अहिले यसबारे नबोलौं, कुनै समयमा भनौला दिपेन्द्र सिंह ऐरीले भनेका छन्। दिपेन्द्र सिंह ऐरीले आफ्नो राजीनामा पत्रमा घरायसी कारण भएको उल्लेख गरे पनि उनी विदेश पलायन हुने मनसायका साथ राजीनामा बुझाएको आकलन गरिएको छ। यो विषय सिधा कुरा अनलाइनले लेखेको छ। नेपाल प्रहरी क्रिकेट टोलीका कप्तान समेत रहेका ऐरीले चीनमा भएको एसियन खेलमा मंगोलिया विरुद्ध 6 बलमा 6 सिक्स प्रहार गरेका थिए। 6 बलमा 6 सिक्स प्रहार गरेर अर्धशतक प्रहार गरेपछि दिपेन्द्र सिंह ऐरीको हवलदारमा बढुवा भएको थियो। अन्तत दिपेन्द्र सिंह ऐरीले छोडे नेपाल पुलिस।